यो पोइन्टबाट नयाँ बस पार्क प्रवेश गरिँदो रहेछ। यहाँभन्दा मुनि भोजपुर बस स्ट्यान्ड बनेको अवस्था छ। अहिले चाहिँ हिलोमय भएर तल तपाईँहरूले फेरि देख्नु भएको छ, यो तल नै बस स्ट्यान्ड रहेको छ। यो बनिँदो घरहरूको अलिकति अगाडि काटेर कुइनेटोबाट काटेपछि दुईवटा ठाउँमा, केही पूर्व र केही पश्चिम दुईवटा बस स्ट्यान्ड बनिरहेको अवस्था छ। आवास निर्माणको लागि भित्ता काटेर तयारी गरिरहेको अवस्था छ। ल हामी यतिखेर भोजपुर नगरपालिका अगाडि आइएको छ। ल भोजपुर नगरपालिकाले हामी सबैलाई स्वागत गरेको छ है त। ल भोजपुर नगरपालिकाको भवन यहीँ उतातर्फ प्रशासनिक भवन रहेको छ। यही नजिक हेर्नु हो, निकै भव्य भवन पहाडी भूगोलमा पनि छ। हामी अगाडि रहेका छौँ। माथि भिरको बाटो, भिरको बिचबाट अर्को बाटो गइरहेको छ।
यताको
उतै जाउँ अब होइन। यहाँबाट बजार छिर्ने बाटो छ, निकै अप्ठ्यारो चेकबाट बजार छिर्दाखेरि यो बाटो पनि छोड्न सकिन्छ। हामी हाइवे भएर अगाडि बढिरहेको छौँ देउरालीतर्फ। अब केही माथितिर देउराली भन्ने स्थान निकै आकर्षक रहेछ भोजपुरमा। म त्यहाँको दृश्य यहाँलाई अवलोकन गराउनेछु। भोजपुर आउँदाखेरि देउराली पनि एउटा भ्रमणीय अवलोकनीय पर्यटकीय स्थल रहेको यहाँलाई अवगत गराउनेछु। राइडरको रूपमा चाहिँ आज राइडरको भूमिकामा यतिखेर उषा सुनार हुनुहुन्छ। बाटो कस्तो लाग्यो तपाईँलाई?
बाटो एकदम दामी
दामी नै छ, पहाडी भूगोल भए पनि बाटो राम्रै छ।
राम्रो छ, हिलोहरू होला जस्तो रहेन रहेछ, दामी।
ल ल बहिनी पनि पर्फेक्ट एउटा राइडर हुनुहुन्छ। अहिलेको जमानामा जोसुकै व्यक्तिले कम्तीमा लाइट भेहिकल, कम्प्युटर सञ्चालन र इङ्ग्लिस ल्याङ्ग्वेजमा गफगाफ गर्न, अन्तर्राष्ट्रिय भाषाको रूपमा इङ्ग्लिस ल्याङ्ग्वेज सबैतिर प्रचलनमा आएको हुनाले अथवा सबैले ग्राह्य भाषाको रूपमा लिएको हुनाले त्यो भाषा बोल्नुपर्छ भन्दछु। र इङ्ग्लिसमा सामान्य गफगाफ गर्न सक्ने, आफ्नो सवारी आफै सहज रूपमा पर्फेक्ट चलाउन सक्ने र कम्प्युटर समेत सामान्य काम गर्ने हाम्रो बहिनीसँग म अगाडि बढिरहेको छु। हामी देउराली आइपुग्यो। ल देउरालीको निकै पर्यटकीय भ्रमणीय ठाउँ छ। ल हुन्छ बसौँ।
त्यहाँ
ल भोजपुरको शानको रूपमा देउराली बजार एउटा निकै सभ्य समुन्नत भ्रमणीय अवलोकनीय बजारको रूपमा विकसित भएको छ। पार्क स्थापना गरिएको छ र खुकुरीको शान भोजपुरको पहिचान भनेर भोजपुरे करुवा जस्तै भोजपुरे खुकुरीलाई पनि प्रवर्धन गरिएको छ। नेपालको राष्ट्रिय झन्डा फहराइरहेका छन्। हामी ग्रामीण परिवेशमा यतिखेर भ्रमण गरिरहेका छौँ। घरका साना व्यवसायको रूपमा कुखुरा पालन पनि यहाँ चल्लाहरू हुर्काइँदै गरेको देखिएको छ भने तल उत्तिसका रुखहरूको माथिसम्म इस्कुसहरू लहरिरहेको, इस्कुसहरू झाँगिरहेको, इस्कुसहरू फैलिरहेको देखिएको छ।
दाइ भ्लगरले
र यो देउरालीमा एउटा भव्य चाहिँ घर पनि देखिएको छ भने वरपर पनि भवनहरू बन्ने क्रम जारी छ। एउटा गेट पनि देखिएको छ, सायदै यहाँ कुनै होटल रेस्टुरेन्ट हुनुपर्छ। पर साङपाङ होटल एन्ड लज भनेर एउटा बोर्ड देखिएको छ, सायदै त्यहाँ पनि निकै व्यवस्थित होटल हुनुपर्दछ। र हामी यसरी भोजपुर आएको अवसरलाई यहाँहरूसम्म स्थानीय परिवेशहरू सेयर गर्न गइरहेको छु। यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यहाँहरूको गाउँठाउँ पनि अघि नै मैले भने कतिपय ठाउँमा भूगोलहरूको जानकारी नहुँदा, स्थानीय वस्तुस्थितिको जानकारी नहुँदाखेरि अवलोकन गर्ने ठाउँहरू, भ्रमण गर्ने ठाउँहरू छुट्याइन्छ। भोजपुरको टक्सार उत्पादन गर्ने, टक्सार बनाउने गृह पुगेर पनि अवलोकन दर्शन गर्न पाइएन भने नजिकै नेपालकै ठुलो बुद्ध विहार पनि बनिरहेको जानकारी पछि मैले पाएको छु र सो ठाउँमा अथवा भोजपुरको टक्सार बजारमा नेपालकै ठुलो बुद्ध विहार बनिरहेको र त्यो टक्सार गृहलाई पनि संरक्षण गरेको अवस्था जानकारी पाएको छु। भोजपुर आउँदा यो कुरालाई नछुटाउनु होला अथवा टक्सार बजार आउँदा यो कुरालाई नछुटाउनु होला।
प्रस्तुति नजरमा सामेल हुनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब समेत गरिदिनु होला।